बेलुकाको 7:30 बजे घरबाट अचानक गायब भएकी जेरुसालाई सुन्दरी घाटको सीसी क्यामेराले कैद गरेको थियो। त्यसपछि भने उनी कता गइन्, कहाँ हराइन्, कुनै अत्तोपत्तो भएन।
सुस्तेरी हावाले अल्मलिएका रिक्ता टोका।
उनको खोजीमा उनको परिवार, आफन्तजन, साथीभाइ, प्रहरी प्रशासनले निकै मेहनत गर्यो, तर कहीँ कतैबाट उनको एक रत्तीभर पनि जानकारी मिलेन।
अब त म फर्किन्न, अब त म फर्किन्न होला, अब त म फर्किन्न, अब त।
अब त म फर्किन्न होला भनेर जसरी गीत रचेर गाइन्, त्यसरी नै जेरुसा राई 22 सेप्टेम्बर 2022 बिहिबार साँझ 5 बजेदेखि लापत्ता भएकी छिन्। आजसम्म कसैले अत्तापत्ता लाउन सकेको छैन। मलाई बिर्सिनुहोला, मैले आफ्नो जीवन जति बाँच्नु पर्थ्यो मैले बाँचिसकेँ, अब मलाई नखोज्नुहोला भनेर लेखेको नोट ल्यापटपमा फेला परेको थियो। कतिपयले जेरुसा राई नदीमा गएर आत्महत्या गरेको होला भन्छन्, कतिपयले जेरुसा राई अर्कोसँग विवाह गरेको होला भनेर भन्छन् भने कतिपयले जेरुसा राई जङ्गलको गुफामा गएर बसेको होला भनेर भन्छन्। तर जेरुसा राई हराएको आजसम्म लगभग 4 सालभन्दा बढी भइसकेको, तर आजसम्म कसैले अत्तापत्ता लाउन सकेको छैन। जेरुसा राईको पुरा स्टोरी पढ्दाखेरि र पुरा स्टोरी बुझ्दाखेरि जेरुसा राई एक तनावमा आएर, मानसिक तनावमा आएर यो कदम उठाएको हो भनेर हामी प्रष्ट रूपमा बुझ्न सक्छौँ। तर यो मानसिक तनाव कसरी आयो भन्ने प्रश्न अहिलेसम्म उठिरहेको छ। जेरुसा राई एक इसाई परिवारमा हुर्केको हुन्। जेरुसा राई एक इसाई परिवारमा हुर्केको हुँदा पनि तर यो शैतानी विचार कसरी आयो, यो शैतानले भरिएको विचार आएर यो कदम कसरी उठायो भन्ने प्रश्न अहिलेसम्म उठिरहेको छ। यस विषय लिएर आज हामी कुराकानी गर्नेछौँ। जय मसीह तथा नमस्ते, म बर्नार्ड लामा, फेरि पनि यहाँलाई मण्डली टिभीमा स्वागत छ। यदि तपाईँले मण्डली टिभीमा अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने अहिले सब्सक्राइब गरिहाल्नुहोला र बेल आइकन बटनलाई दबाउन नभुल्नुहोला। यदि तपाईँले मण्डली टिभीलाई युट्युबमा, फेसबुकमा या अन्य सोसियल मिडियासमा सर्च गर्नु चाहनुहुन्छ भने मण्डली टिभी लेखेर सर्च गर्न सक्नुहुन्छ। हस्त सुरु गरौँ। एक इसाई परिवारमा हुर्केकी, काठमाडौँमा बसोबासो गर्ने जेरुसा राई 22 सेप्टेम्बर 2022 बिहिबार तकरिबन साँझ 5 बजेदेखि घरदेखि अचानक निक्लिएर लापत्ता भएकी छिन्। आजसम्म कुनै खोज खबर नै छैन। मलाई भुल्नुहोला, मैले जति जीवन बाँच्नु पर्थ्यो मैले बाँचिसकेँ, अब मलाई कसैले नखोज्नुहोला भनेको नोट जुन चाहिँ छोडेको थियो त्यो नोट अनुसार उहाँले पक्का पनि सुसाइड गरेको हुनसक्छ। तर यो कुराको पुष्टि अहिलेसम्म भएको छैन। जेरुसा राई अमेरिका जानुभन्दा पहिला नेपालमा रहँदा इसाई सङ्गीत कार्यक्रम गतिविधिहरूमा सक्रिय हुने गर्थिन्।
लौ सुन साथी सत्यको बाणी, यो तिम्रै लागि हो। धनी र गरिब सबैको लागि जीवनको पानी हो।
तर उहाँलाई सेकुलर गीतमा पनि, सेकुलर सङ्गीतमा पनि त्यति नै रुचि थियो।
आकाशैमा चिल्लै उड्यो धरतीमा छाया, गाँठो परी बाँधिराख मेरै चोखो माया।
पछि गएर उहाँले एक सेकुलर, अनौठो सेकुलर सङ्गीत रचेर गाउनुभएको थियो, जो चाहिँ शैतानले आकर्षित गरेको जस्तो देखिरहेको थियो।
अब त म फर्किन्न, अब त म फर्किन्न होला, अब त म फर्किन्न, अब त।
उनले लन्डनदेखि सोसियोलोजीमा डिग्री हासिल गरेपछि अमेरिका जान्छन् र अमेरिका गएपछि एक अमेरिकन नागरिकसँग विवाह गर्छिन्। तर त्यो विवाह लामो समयसम्म टिक्न सकेन र पछि गएर डिभोर्स हुन्छ र नेपाल आउनु बाध्य हुन्छ। उनको सङ्गीतमा धेरै रुचि थियो र सङ्गीतमा नै लामो समय बिताउने उनको इच्छा थियो। तर उनका श्रीमानको इच्छा भने फरक थियो। उनका श्रीमानको इच्छा थियो, मेरी श्रीमती सङ्गीतमा होइन तर घर सम्हाल्नुमा ज्यादा ध्यान दियोस् भनेर। र डिभोर्सको कारण नै यही नै थियो मुख्य कारण। र डिप्रेसन यहीँदेखि नै सुरु हुँदै गयो। जेरुसा राई नेपाल फर्किएपछि डिप्रेसन अझै बढ्दै गयो। सायद यो डिप्रेसनको कारण, डिप्रेसन के कारणले हुँदैछ, उहाँलाई के समस्याहरू आउँदैछ, त्यो आफ्नी आमालाई बताएको भए सायद त्यो समस्याको हल निक्लिन सक्थ्यो होला। तर उहाँले आफ्नी आमासँग कहिले सेयर गर्नु भएन। दुःख के हुँदैछ, कष्ट के हुँदैछ, प्रब्लम के छ, त्यो उहाँले आफ्नै आमासँग कहिले सेयर गर्नु भएन र समस्याको हल त्यसै कारणले गर्दा निकाल्न पनि सकेन।
तपाईँहरू चाहिँ होल परिवार नै क्रिस्चियनमा हुनुहुन्छ?
हजुर हो, मेरो परिवार चाहिँ म अनि नानीहरू त अब बच्चैबाटै अब क्रिस्चियनमै थियौँ हामीहरू।
ए ए ए
त्यसरी अनि चर्च जाने लाने गरेको थियो, अनि भजनहरू गाउँथ्यो उसले पनि। त्यो पछि उसले धेरै स्टडी गरेछ कता कताको होइन, किताबहरू पनि उनीहरूको आफ्नो जातिको किराँतहरूको बारेमा, त्यहाँको वंश कसरी सृष्टि भयो त्यो कुराहरू पनि सबै पढ्यो, अध्ययन गरेछ। अनि त्यसपछि आफ्नो त्यो वंश त्यो के भन्छ कुलहरूलाई पनि मान्ने उसले त्यतातिर पनि आस्था राख्न थालेको रहेछ। मलाई चाहिँ भनेको थिएन, त किताबहरू उसको बुकहरू त्यहाँ हेर्दाखेरि ल्याउने, अनि उसले अरूसँग कुरा गरेको सुन्दाखेरि चाहिँ उसले त्यो आफ्नो कुलदेउताहरूलाई चाहिँ खोजिरहेको रहेछ।
ए हजुर हजुर।
ठुलो भए पनि क्रिस्चियनमा लाग्नु भएको रहेछ। अनि त्यसपछि अब कुलदेउता चाहिँदैन भनेर छोडेको रहेछ, फालिदिएको रहेछ। तर सपनामा चाहिँ जेरुसालाई देखाउने रहेछ क्या, त्यो राखिदेऊ थपना गरिदेऊ भनेर।
ए
अनि उसलाई झन् त्यो प्रति एकदम आस्था भयो क्या।
ए
बोजूले आएर यसरी मलाई भन्नुभयो, मैले गएर गर्नुपर्छ, के हो यो किराँतहरूको भनेर। अनि उसले चाहिँ एकदमै खोजी गरिरहेको थियो। धामी झाँक्रीले त्यही कुल बिग्रेको छ, त्यसले गरेर अनि सबैलाई यसरी हानि गरेको, जेरुसालाई पनि यसरी असर पारेको छ, त्यही कारणले हो भनेर भन्थ्यो उनीहरूले।
अनि यो जुन कुराहरू भन्यो नि, अब धामी झाँक्री लगाउँदाखेरि पितृ पूजा गर्दाखेरि जे भन्नुभयो नि त्यो कुरा चाहिँ कतिको विश्वास गर्नुभयो तपाईँले?
हजुर। मैले त मलाई त्यस्तो कुरामा पनि विश्वास लाग्छ, किनभने हरेक उसमा आफ्नो आफ्नो आस्था हुन्छ होइन, त्यसले असर पार्छ नै पितृहरूले त भन्ने मलाई त्यो कुरा त विश्वास लाग्छ।
चुलाढुङ्गा जो राई लिम्बूहरूले आफ्नो कुलदेवता भनेर मान्ने गर्छन्, त्यो चुलाढुङ्गा अहिले हाम्रो मूल घरदेखि निकालेर फ्याँकेको छ। त्यसलाई हामीले लिएर बनाउनुपर्छ। त्यो चाहिँ मलाई सपनामा हाम्रो बित्नु भएकी हजुर आमाले मलाई सपनामा भन्नुभएको छ भनेर उहाँले आफ्नो साथीहरूसँग सेयर गर्नुभएको थियो। तर त्यो चाहिँ कतिको सत्य हो, त्यो कुरा कतिको सत्य हो त्यो हामी भन्न सक्दैनौँ, किनभने उहाँले त्यही कुरा आफ्नी आमासँग सेयर गर्नुभएको थिएन। तर पछि गएर ल्यापटप खँगालेर हेर्दाखेरि, जेरुसा राईको ल्यापटप खँगालेर हेर्दाखेरि जेरुसा राईले चुला ढुङ्गाको विषयमा अध्ययन गरेको हामीले बुझ्न सक्छौँ र डिप्रेसन अझै बढ्दै गएको कारण पनि यही नै हुनसक्छ भनेर हामीले बुझ्न सक्छौँ। हिन्दू धर्ममा आस्था राख्ने व्यक्तिहरूको भनाइ छ, यो चुला ढुङ्गा भत्काएपछि जेरुसा राई डिप्रेसनमा आएको हो, कुल देवताले जेरुसालाई सताएको हो भन्ने हिन्दू धर्महरूको भनाइ छ। त इसाईहरूको भनाइ छ, जेरुसा राईले परमेश्वरमा ध्यान नदिएर, सांसारिक कुरामा ध्यान दिएर, शैतानलाई मौका दिएर, शैतानले मौका पाएर शैतानले एट्याक गरेको हो र शैतानले नै डिप्रेसनमा पारेको हो भन्ने इसाईहरूको भनाइ छ। हुन पनि बाइबलमा मत्ती 12 अध्यायको 43 देखि 45 पदसम्म लेखेको छ, यदि कुनै व्यक्तिको शरीरबाट दुष्ट आत्मा निक्लेर जान्छ भने त्यो शरीरलाई खाली राख्नु हुँदैन, त्यसलाई पवित्र आत्माले भर्नुपर्छ, परमेश्वरको स्थान दिनुपर्छ, परमेश्वरलाई ध्यान दिनुपर्छ। यदि त्यो शरीरलाई हामी खाली राख्छौँ भने त्यो जुन दुष्ट आत्मा निक्लेर गएको थियो एउटा, त्यसले अझै 7वटा दुष्ट आत्मा लिएर आउँछ र शरीरभित्र पसेर जान्छ र दुष्ट आत्माले भरिएको शरीर अझै सक्रिय भएर जान्छ। प्रभु येशू ख्रीष्टले भन्नुभएको थियो। तपाईँको विचारमा के होला? कमेन्ट बक्समा लेख्नुहोला। हस् त आजले यतिमै, फेरि पनि यहाँको सामने यस्ता यस्ता भिडियो लिएर आउँछु। आशा राख्दछु हजुरहरूले स्पष्ट रूपमा बुझ्नुभयो भनेर। परमेश्वरले हजुरहरूलाई धेरै धेरै आशिष दिउन्।